फ्यामिली दर्शक नमस्ते, welcome back to my channel. मेरो आजको अर्को भ्लगमा हजुरहरूलाई स्वागत छ। फेरि पनि आइसकेँ म नयाँ भिडियोको साथमा। अनि गाइस अहिले चाहिँ म चाहिँ बेलुका बेलुका 5 बजीदेखि भिडियो स्टार्ट गरिरहेको छु। 5 बजेर पनि गइसक्यो होइन। अनि किन भिडियो स्टार्ट गरेको भन्दाखेरि चाहिँ मेरो चाहिँ काकाको छोरा आएको छ अनियन पहाडदेखि, अनि उता गएको थियो फुपूकोमा। अनि हिजो चाहिँ हामी गयौँ, म र आइसा गएर अनि भाइलाई लिएर आएको नि त। अनि आज चाहिँ अब कस्तो गर्मी छ, दिउँसो त कहीँ हिँड्न पनि सकिँदैन। 5:30 भइसकिसक्यो र त यस्तो टन्टलापुर घाम छ झन् दिउँसो त आम्मामा ओमाइगड कुरै नगरौँ, पसिनाले अहिले भर्खरै नुहाइधुवाइ गरेर रेडी भएको यस्तो लतर पतर भइसकिसक्यो पसिनाले। अनि भाइ चाहिँ तल रेडी हुँदैछ होला, ठिक पर्दैछ होला। अब उसलाई चाहिँ भाटभटेनी घुमाउन लगेर जानु आँटेको। अनि गाइस यस्तै छ झापाको मौसम चाहिँ 2-3 दिनदेखि लगातार घाम चर्केर चर्केर म यस्तो भइसक्यो कि घामले। घरबाट भर्खरै निस्किसकेको, अब बाटो चाहिँ पुरै बिग्रेको छ। ती माथि ती तिनजना जानुपर्ने, ती माथि ट्राफिक हुन्छ कि हुँदैन थाहा छैन। अब हेरौँ, यी यस्तो चोर चोर बाटो छिर्नुपर्छ गाइस। अब यहाँबाट चाहिँ छ त पर बन्द छ अरे त, छ थाहा छैन गाइस, हो कि होइन भन्छ हो।
बन्द हुन सक्छ तर लानुहुन्छ।
सो गाइस म चाहिँ भाटभटेनी बल्ल इन्ट्री गरिसकिसकेँ। क्रिसहरू चाहिँ उता बाइक पार्किङमा जानुभएको छ, अनि म चाहिँ एक्लै जाँदैछु। This is the view of हाम्रो बिर्तामोडको भाटभटेनी। खोइ अनियनलाई पार्किङबाट सिधै लिफ्टमा माथि लिएर आउनु भइसकिसकेछ। अनि म चाहिँ स्केलेटरबाट आएँ। अब जाँदाखेरि चाहिँ घुम्दै जाने होला। अब के खाने थाहा छैन, के खाने भाइ भन्छ हेर्नु त के खाने।
के गर्नु अब हामी चाहिँ यहाँ अब एसी खान बसिरहेको छौँ गाइस।
गाइस एकदम धेरै गर्मी भएर हामी चाहिँ एसी खानु भाटभटेनी आउँछौँ। गर्मी छ गाइस, भित्र बस्नु शीतल भयो, बाहिर निस्केपछि गर्मी हपक्यो। यहाँ यस्तो पनि छ नि अनियन हेर्दा, के भन्छ यसलाई, स्केट।
ए सौदाले खेल्छु भनिरहेको थियो क्या। कता छ?
माथि हेरेर आउँछस् जाउँ हेर्न।
जाउँ। यो बस्छ।
क्रिस अनियन माथि स्केट हेरेर आउँछ ल, आउने तपाईँ। हामीहरू चाहिँ माथि स्केटिङ खेलेको हेर्न जाने गाइस, जाने भन अनियनले अनि लिएर गएको। खेल्छस्? खेल्ने खेल्ने अनियनलाई खेल्छस् भनेको डर आउँछ
Anywhere you go, anywhere you go, you belong. Anywhere you say, anywhere you say, anywhere.
कता हिँडेको बिजुली बनेर।
गाइस। उता चाहिँ अरू चाहिँ दामी स्केटिङ खेल्छ, म चाहिँ देख्दै यो
कसरी खेल्छ रे? कस्तो लागिरहेछ अनि?
एकदम बबाल लागिरहेको छ।
सो गाइस अहिले चाहिँ हामी सुज स्टोरभित्र आएको छौँ। यसो आँखालाई शीतल मिल्छ कि, अब
1500 त मात्रै रहेछ।
यसो आँखालाई शीतल मिल्छ कि भनेर यसो आँखालाई शीतल मिलाउन दामी है।
दामी छ तर यो कसको पनि यो पनि दामी कलर।
यो पनि 1500 नै अरे, यो सबै 1500 होला कि हानिदिन्छस् त भन्ने एउटा 1500मा।
एउटा त के किन्नु हो, एउटा त के किन्नु?
हँ
1500 ठिकै हो होइन? तर यो 1200 1100मा पाउँछ नि त्यो के अरे हटियाको त्यहाँ।
ठिकै हो, पाउँछ। सो गाइस यहाँ सबै चप्पलै मात्रै छ, जुत्ता चप्पल किन्नु त सक्छ गाइस, तर यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गरेर धेरै सपोर्ट गरिदिनु भयो भने चाहिँ अनि किन्नु सक्छ बल्ल। सो गाइस किप सपोर्टिङ। तपाईँहरूलाई आयुष्मा सन्जय भाटभटेनीमा आएर सपिङ गरेको हेर्नु मन छ भने do support. हाँस्नु पर्यो नि यसो, ए
Subscribe this YouTube channel.
कस्तो दामी दामी बुट रहेछ हौ।
ए ओभन कतिको प्राइस हेरौँ न, मम्मीले किन्ने भनेको थियो ओभन।
हाम्रोमा मम्मीले ओभेन किन्ने भनेर भन्दै हुन्थ्यो,
25,000सम्म आउँदो रहेछ।
25,000 रहेछ।
25,075।
हेर्दै जाउँ न साँच्ची, यसो हेर्दा हुन्छ नि।
15,000
यो प्यानासोनिकको रहेछ।
ठिकै हो नि।
अब यस्तो कुनै कुनै ग्रिल गर्ने हुन्छ, कुनै तताउने मात्रै हुन्छ, कुनै त्यस्तो पनि त हुन्छ नि फिचरहरू भएको। यो चाहिँ के पो हो? यो त भ्याक्युम क्लिनर हो नि।
हो।
अब वासिङ मेसिन किन्न आँट्यौँ है गाइस, हामीले ओभन किन्यौँ, जुत्ता चप्पल किन्यौँ, अब एसी हाल्ने होइन त। मैले के के किनिसकेँ भन्दा जुत्ता चप्पल किनेँ होइन यसो, अनि अनियनलाई यसो एउटा एसी किनिदिएको होइन। अनि क्रिसलाई चाहिँ साह्रो रहर गर्नुभयो उसको के अरे ओभेनको, ओभन किन्दै अब वासिङ मेसिन किनिदेऊ भन्दै हुनुहुन्छ, कुन किन्ने लु भन्नु। हामी क्लोथिङ स्टोरभित्र छिर्यौँ अब चाहिँ बल्ल। अनियनले भाटभटेनी आएर बहिनीलाई वाटर बोतल किनिदियो। ए उता जाउँ न, मलाई त्यो डल सेक्सनमा जानु मन छ क्या। यता आउँदा यतै। उयो के हो, बट्टाभित्र आलु आलु जस्तो छोप्ने रहेछ। कस्तो प्रिटी प्रिटी डल्सहरू चाहिँ यहाँ रहेछ गाइस। मैले यो सेक्सन चाहिँ देखेको थिइनँ कि, अनि मैले अस्ति कति घुम्दा पनि देखिनँ, अनि कहाँ रहेछ भनेर चाहिँ थाहै पो थिएन। गाइस अब चाहिँ हामीहरू चाहिँ निस्केको, आमाम बाहिर त हपहप छ नि हौ, भित्रबाट बाहिर निस्किँदा त। यहाँ चाहिँ फाउन्टेन छ साथीहरू, यो चाहिँ पानी अहिले चाहिँ अन भएको रहेन रहेछ। सो अब हामीहरू चाहिँ निस्किने। यहाँ चाहिँ अनियनले एउटा बोतल किन्यो, अनि यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ चिप्स छ घरको लागि, घरमा लगेको। अब हामीहरू चाहिँ तिनजना जानुपर्ने हुन्छ। ल ल ल। सो गाइस म चाहिँ अब तपाईँहरूलाई घरमा पुगेर भेट्छु। So guys good morning again in the same vlog. म चाहिँ फेरि त्यही भ्लगमा भोलिपल्ट चाहिँ उठेर चाहिँ रेडी भएर अन्त भ्लग लिइरहेको छु। कहाँ जान रेडी भयो भन्दा त स्कुल। अनि आज चाहिँ मैले चाहिँ यो लुगा लगाइरहेको छु किनभने यति गर्मी छ, ह्युमिडिटी यति हाई छ। आज खासै घाम छैन गाइस, त्यस्तो चटक्क घाम छैन, तर ओ my God बाफ कति धेरै, पसिना, यति पसिनाले खलखल भइसकिसकेँ। यहाँ चाहिँ कालो देखिराख्नु भएको होला, यहाँ चाहिँ सेतो देखिराख्नु भएको होला। मैले अहिले भर्खरै सनस्क्रिनहरू लगाएको, यहाँ त लगाएको छुइनँ, अब यहाँ पनि लगाउनु पर्ने भयो। ओह यति गर्मी छ गाइस, यो झापाको मान्छेहरू आमामा कसरी बस्ने हो। पोहोरभन्दा यो पालि अझै बेसी गर्मी, अब अझै बेसी गर्मी हुँदै जान्छ होला। स्टार्टिङ मात्रै हो यो त भन्दै न्युज आइरहेको छ, के हुने होला नि। मेरो पसिना यहाँ हेर्नु नि, अहिले भर्खर यहाँ फेन बेगर त छिरिक्क बस्न सकिँदैन हौ। फेरि मलाई कति गर्मी हुन्छ, तीमाथि यस्तो गर्मी मौसम छ। अनि मैले चाहिँ यो लुगा किन लगाइरहेको छु भन्दाखेरि चाहिँ यति शीतल छ गाइस यो लुगा। हाम्रो अब ड्रेसले त साह्रो पोल्छ होइन, अनि यो लगाइराखेको यो चाहिँ फेरि यति धेरै शीतल छ। यो चाहिँ सस्तोवाला लुगा हो क्या, अस्ति नै इन्डिया जाँदाखेरि लिएर आएको सस्तो लुगा हो, तर यति शीतल छ, कति शीतल छ, लगाए जस्तो पनि हुँदैन। सो मैले आज यो लगाएर जाने निर्णय गरेँ, किनभने त्यो लुगा चाहिँ लाएर म स्कुलको लुगा चाहिँ आज म लाउन सक्दिनँ। पसिना चाहिँ यति भइसकिसक्यो कि एकैछिनमा भरिसक्यो। उफ। अब चाहिँ म चाहिँ स्कुल जानुपर्ने हुन्छ गाइस। अनि अनियन आएको थियो अस्ति, अनि अनियनलाई चाहिँ लगेर भाटभटेनी गएको, अनि ऊ चाहिँ गइसकिसक्यो, हिजो घर गयो ऊ 9। अब मेरो चाहिँ ठ्याक्क 9:10 चाहिँ ऊ यहाँ अगाडि चाहिँ गाडी आउँछ। सो अब म चाहिँ गएर टिफिन प्याक गरेर स्कुल जान्छु गाइस। एकदम सेफली बस्नु होला, यति गर्मी छ, घमाउरा यति निस्किन्छ बाहिर निस्किनु साथ कुरै नगरौँ। ओफ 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 ओफ, अझै कति बढ्छ अरे, अब भर्खर स्टार्टिङ अरे, अझै गर्मी बढ्दै जान्छ अरे।
के हुने हो गाइज? ओ my God, मर्न आँटिसक्यो गर्मीले। न सुत्न सकिन्छ राति, न दिउँसो हिँड्न सकिन्छ, न त खानै मन लाग्छ। यो घाम नभए पनि नहुने, तर यति साह्रो पनि चाहिँदैन नि गाइज हामीलाई। उफ। सो गाइज, तपाईँहरूलाई चाहिँ भिडियो चाहिँ के कस्तो लाग्यो? कति भिडियो खासै लामो हुन्छ जस्तो त लागेन, छोटो छोटै भयो होला। जस्तो भए पनि हेरेर इन्जोय गरिदिनुहुन्छ भन्ने आशा गर्दै यो भिडियो चाहिँ म यहाँ इन्ड गर्न चाहन्छु। यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भन्ने मात्रै भनेको है, सब्सक्राइब गर्नुभएको छ भने फेरि पर्दैन, किनभने अब थाहा हुँदैन त कतिलाई त। अनि म धेरैचोटि सब्सक्राइब गरिदिन्छु भनेर सब्सक्राइब गर्दै अनसब्सक्राइब गर्दै हुन्छ क्या, त्यही भएर एकखेप सब्सक्राइब गरेपछि गर्नु पर्दैन। यदि तपाईँहरूले गर्नुभएको छैन भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि अर्को भिडियो लिएर छिटै आउनेछु, त्यति बेलासम्मको लागि चाहिँ यो भिडियोलाई लाइक पनि गरिदिनु होला भन्दै आजको भ्लग चाहिँ म यहाँ इन्ड गर्न चाहन्छु। Bye bye guys, I love you all.